This is AP1 HD.
Coca-Cola presents Nepal Idol Season 6. Title sponsor Coca-Cola. Half time, Coke time. Powered by
पसिना कम गर्ने, कालो छाला र दाग रोक्ने, चम्किलो पार्ने। Joy, beautiful by nature.
Current Noodles. Co-sponsored by Dabur Red Paste.
7 dental प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
Internet partner
dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Education partner Nami College. Banking partner
साझा समृद्धिको लागि सबैको रोजाइको बैंक कृषि विकास bank.
Study abroad partner
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त?
Hair care partner
32 जडीबुटी युक्त कपाल झर्नबाट रोक्न र नयाँ कपाल उमार्न सहयोग गर्ने श्रीकेश hair oil.
Hospitality partner Royal Tulip Kathmandu. Fashion partner Kate Clothing. Exclusive voting partner eSewa.
अब होटल बुकिङ पनि ई सेवाबाटै।
International voting partner Momo app. Supported by
Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई।
Goodwill Finance.
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Music Nepal, साइनो सङ्गीतको।
पैँचो केचप, बसे पनि सहर गाउँकै खाने रहर।
Sponsored by Dove.
Dove is different. Dove contains 1/4 moisturizing cream. Get your radiance with Dove.
Food partner Jam Paroti Food and Drinks by TFC. Exclusively on AP1 HDTV. नमस्कार, यो हो Coca Cola presents Nepal Idol Season 6, powered by Joy, co-sponsored by Dabur Red Paste. Nepal आइडलको यो मञ्च अब हाम्रा टप 12 को कब्जामा पुगेको छ। जोरदार ताली यो टप 12 को लागि। 12 वा भनौँ समयको एउटा पूर्ण रूप यहाँनिर आएर नेपाल आइडलको घडीले पूर्णता पाएको छ। 1 देखि 12 सम्म यी घडीका नम्बरहरू हेर्नुहोस् त। अनि यता घडीका 3 सुई बसिराख्नु भएको छ जजको रूपमा। अब सेकेन्डको सुई को हो, मिनेटको सुई को हो, घन्टाको सुई को हो, अब त्यो भनिराख्नु त नपर्ला होइन।
हातमा लाउने घडी कि वालमा लाउने घडी हो?
जसले समय सही देखाउँछ त्यो घडी हो यो।
कति जानेको के
यो भनिराख्दाखेरि चाहिँ तपाईँलाई लाग्ला घडीको सबैको रोल त आयो, म चाहिँ के होला भनेर लागिरह होला होइन।
घडीको ब्याट्री।
ब्याट्रीमा हामी भर नपरेर हामी चाहिँ दम दिनेतिर लागेका छौँ। म चाहिँ घडीको दम हो, मलाई दिइराख्नुपर्छ। यो दम चल्यो भने चाहिँ कार्यक्रम पनि चल्छ। त्यही भएर म फुल दममा आइसकेको छु कार्यक्रमलाई अगाडि बढाउनको लागि। जोरदार ताली यो राम्रो घडीको लागि, यो पलको लागि। यतिकै त घडीको प्रसङ्ग मैले उठाएको छैन होला नि त, केही न केही त नोटिस गरिराख्नु भएको होला नि त होइन। अब यो सिजनमा हाम्रा यी प्रतिस्पर्धीले यति राम्रो गरी गीत गाउँदा पनि न्यु सरले सिजन 5 को जस्तो एउटै पनि घडी दिनुभएको छैन। सिजन 5 मा त घडी दिएर नथाकेको हात यो सिजनमा कसैले दिनुभएको छ त? के छ त यो कारण?
सकिएर हो।
सिजन 5 को सक्यो होला, सिजन 6 को त सुरु हुनुपर्ने नि त सर। के छ यो पालि कसैले घडी पाउने सम्भावना छ?
यसपालि यिनीहरूलाई घडी चाहिँदैन, यिनीहरूको समय नै राम्रो छ कि।
यति भनेर उहाँले आफूले दिने घडी जोगाउनु भएको छ। ठिकै छ, हामी प्रस्तुतितर्फ नै लाग्छौँ र पहिलो प्रस्तुति आउँदैछन् दुई नामधारी एउटै व्यक्ति उज्जवल महेश्वर भट्टराई। जोरदार ताली उज्जवलको लागि।
राम साइली म त यो मनको पीरले गम खाए आसै खोला किनारैमा। राम साइली म त यो वनको पीरले गम खाए आसै खोला किनारैमा। ढलपल गर्छन् बादलमाथि बादल कि रानी, नबिर्सने तिमीलाई टाढा भए पनि, टाढा भए पनि, टाढा भए पनि। राम साइली म त यो वनको पीरले गम खाए आसै खोला किनारैमा। चिसो चिसो हावा बग्यो मुटु नै बिज्ने, यसरी नै हो कि मेरो जिन्दगी बित्ने। चिसो चिसो हावा बग्यो मुटु नै बिज्ने, यसरी नै हो कि मेरो जिन्दगी बित्ने। राम साइली म त जिन्दगीको खोजमा गम खाए आसै बिरानो सहरमा। राम साइली म त यो मनको पीरले गम खाए आसै खोला किनारैमा। राम साइली म त यो मनको पीरले गम खाए आसै खोला किनारैमा, खोला किनारैमा, खोला किनारैमा। Thank you so much.
जोरदार ताली साथी हो। दुई नामधारी महेश्वर उज्जवलको बारेमा के भन्नुहुन्छ?
एब्सोल्युटली मेस्मराइजिङ भन्छु म। एकदमै अर्कै संसारमा लिएर जानुभयो है। तपाईँ भएर पनि नि यो नेपाल आइडल सिजन 6 यस्तो राम्रो भएको छ।
आसै खोला किनारैमा। राम साइली म त यो वनको पीरले गम खाए आसै खोला किनारैमा। ढलपल गर्छन् बादलमाथि
भट्टराई के भन्ने यसलाई, तपाईँ यो गीतमा एकदम हराएर गाउनुभयो, यो गीतमा बाँधिएर गाउनुभयो होइन? So wonderful.
Thank you sir, thank you.
तिमी सुरुदेखि आएदेखि आज सबभन्दा बेस्ट तिम्रो आजै होला।
Thank you so much sir.
तिमीलाई सुनिराखुन्जेलसम्म यो मनमा भएभरको पिरहरूलाई छ नि, यस्तो तिम्रो आवाजले पखालिरहे जस्तो फिल भयो कि यस्तो मजा आयो।
Thank you sir, thank you, thank you so much.
यो टोपी पनि केही भन्दै हुनुहुन्थ्यो तपाईँ।
यो गीत सुन्दा गाउँदा अब सर नै अलि झलझल होस्, सरलाई पनि म मनदेखि सम्झिन्छु, स्टेजबाट मलाई अझै फिल आउँछ भनेर यो टोपी उहाँको लागि।
ओके, मजाले आफ्नो दर्शकसँग भोट अपिल गर्नुहोस्।
नमस्कार, म महेश्वर भट्टराई, मलाई सबैले उज्जवल भनेर चिन्नुहुन्छ। मेरो नेपाल आइडलमा मेरो यात्रा निरन्तर देख्न चाहनुहुन्छ भने मलाई भोट गर्नुहोस्। मेरो भोटिङ कोड रहेको छ NI16। मलाई नेपालभित्र ई सेवा र नेपाल बाहिरबाट मोमो एप मार्फत भोट गर्न सक्नुहुनेछ। साथै एसएमएसका लागि मेरो कोड NI16 type गरी 37000मा एनटिसी अथवा एनसिएल दुवैमा पठाउन सक्नुहुनेछ। धेरै धेरै धन्यवाद।
Thank you so much Ujjwal.
Flawless.
Amazing.
Flawless, flawless brother.
Flawless. अब तयार हुनुहोस् आज दर्शनाको छुट्टै रूपको दर्शन गर्नको लागि।
घरकेले छाउनु पराल खर छैन नि झिङ्गटी, घरकेले छाउनु पराल खर छैन नि झिङ्गटी। हौ भाग्यमै भए कमान्छु भन्छ चाटिन सम्पत्ति, हौ भाग्यमै भए कमान्छु भन्छ चाटिन सम्पत्ति। गाई भने सानो दुध दिन्छ मानौ, खानु कि नखानु, मागेर लानु नसक्नेसँग जानु कि नजानु। धान सुक्यो रापले फकाउँछ कापले, जानु कि नजानु। धान सुक्यो रापले फकाउँछ कापले, जानु कि नजानु। बाँझो खेत बाली लगाउँछु भन्छ हालोले जोतेर, बाँझो खेत बाली लगाउँछु भन्छ हालोले जोतेर। रित बातै दिन आँखाको चालमा नौ डाँडा काटेर, हौ भगाइ पो लान्छु भन्छ हौ काफले, जानु कि नजानु। धान सुक्यो रापले फकाउँछ कापले, जानु कि नजानु। धान सुक्यो रापले फकाउँछ कापले, जानु कि नजानु। झन् काफ्लेको गीत सुन्न पाउँछ भनेर मन पराएको त गल्ती पो गर्यो कि क्या हो, गाउँदै गाउँदैन। सुन है साथी दोधारमा परे, के गर्नु के गर्नु, देखाउने माया भगाउने माया कुन चाहिँ पत्याउनु। धान सुक्यो रापले फकाउँछ कापले, जानु कि नजानु। धान सुक्यो रापले फकाउँछ कापले, जानु
दर्शन, मैले दर्शन गरेँ, यो के थियो यो?
Thank you so much.
बन्दै गर्थ्यो मेरो त मुखै। आवाज चाहिँ कहाँबाट आएको थियो? एक मुस्लो आवाज।
यत्रो ठुलो धारो नै कि पुरा फोर्समा हुन्छ नि, यस्तै हामीलाई त डाइरेक्ट हिट गर्यो कि।
त्यही त, धारो पुरै।
Thank you.
यस्तो गायो, यस्तो गायो यार, जादुमय गायो आज।
Thank you, ma'am.
अलि स्पिचलेस भइरहेको छु म। एकदमै पावरफुल तर एकदमै फन, अनि हाउभाउ पनि एकदमै राम्रो थियो, लाइक पर्फेक्टली सुट भयो कि यो गीत।
Thank you so much, ma'am. Thank you so much. Means a lot.
हामीले जुन पर्फर्मेन्स देखेर दर्शनालाई गोल्डन माइक दिएको थियौँ, दर्शना अहिले त्योभन्दा अझ कहाँ हो कहाँ हो बेटर भइसक्यो। यो स्टेजमा आएर सबैभन्दा बेसी कसैले लर्न गरेको छ र आफूले लर्न गरेको कुरालाई कन्फिडेन्टली एक्सप्रेस गर्न सकेको छ भने त्यो चाहिँ दर्शना हो।
Thank you so much, sir. Thank you so much. Thank you.
यो चितवनको बाघ आएर हेरिरहेको जस्तो लागिरहेको छ मलाई। उसले बाघ देखेको छैन भनेको बाघ तिमी नै हो चितवनको।
Thank you so much.
म एकदम खुसी छु है त।
Thank you so much. Thank you so much.
Darshana, vote appeal गर्नुहोस्।
नमस्कार, म दर्शना गान्धारी, खैरेनी 2 चितवनबाट। नेपाल आइडलमा मेरो यात्रा निरन्तर देख्न चाहनुहुन्छ भने मलाई भोट गर्नुहोस्। मेरो भोटिङ कोड रहेको छ NI04। मलाई नेपालभित्र ई सेवा र नेपाल बाहिरबाट मोमो एप मार्फत भोट गर्न सक्नुहुन्छ। साथै एसएमएसका लागि मेरो कोड NI04 type गरी 37000मा एनटिसी अथवा एनसेल दुवैमा पठाउन सक्नुहुन्छ। धन्यवाद।
Thank you so much. अहिले चाहिँ कार्यक्रममा हामी लिँदैछौँ Coca Cola half time break, किनकि यो जरुरी छ। Welcome back. यो हो Coca Cola presents Nepal Idol Season 6, powered by Joy, co-sponsored by Dabur Red Paste, banking partner Krishi Vikas Bank. अबको प्रस्तुतिको पालो प्रसन्न धमलाको। जोरदार ताली प्रसन्नको लागि।
Oh, yeah, yeah. अन्तिम सास तिम्रै आसमा, अन्तिम सास तिम्रै आसमा छोड्न बाँकी छ, रात गुजार्न अझ बाँकी छ, तिम्रो याद आउन अझ बाँकी छ, रात गुजार्न अझ बाँकी छ, तिम्रो याद आउन अझ बाँकी छ। पुराना ती दिनहरू सम्झेर, पुराना ती दिनहरू सम्झेर जिउन बाँकी छ, रात गुजार्न अझ बाँकी छ, तिम्रो याद आउन अझ बाँकी छ, रात गुजार्न अझ बाँकी छ, तिम्रो याद आउन अझ बाँकी छ। पुराना ती दिनहरू सम्झेर, पुराना ती दिनहरू सम्झेर जिउन बाँकी छ। सम्झनाका तिता मिठा पल, वेदनाका सारा ती प्रहर, सम्झनाका तिता मिठा पल, वेदनाका सारा ती प्रहर, तिमीले दिएको चोट भुलाउन, तिमीले दिएको चोट भुलाउन अझ बाँकी छ, जिन्दगी जिउन अझ बाँकी छ, तिम्रो कसम भुल्न अझ बाँकी छ, जिन्दगी जिउन अझ बाँकी छ, तिम्रो कसम भुल्न अझ बाँकी छ। तिमीले छाडी गए पनि, तिमीले छाडी गए पनि जिउन बाँकी छ। रात गुजार्न अझ बाँकी छ, तिम्रो याद आउन अझ बाँकी छ। रात गुजार्न अझ बाँकी छ, तिम्रो याद आउन अझ बाँकी छ। पुराना ती दिनहरू सम्झेर, पुराना ती दिनहरू सम्झेर जिउन बाँकी छ।
Thank you so much.
Prasanna, यो साइडबाट हेर्दाखेरि चाहिँ I was seeing a rock star performing on stage के, त्यो एनर्जी, त्यो अरा चाहिँ तपाईँको छ।
Thank you.
अब बाँकी आजको प्रस्तुति कस्तो रह्यो त्यो चाहिँ जजहरूले नै भन्नुहुन्छ होला।
बबाल बबाल बबाल। प्रसन्न यो सिजनको पावर हाउस हो चाहिँ,
हो, power house,
Thank you sir.
बबाल। Thank you so much.
मलाई के प्रसन्न यसो हेर्दाखेरि है, एकदम धेरै फिमेल फ्यान भएको आर्टिस्ट, तर ऊ चाहिँ आफ्नै एक्सलाई सम्झेर पुरा फिल्ममा त्यो खालको एउटा भाइब हुन्छ कि कसम, you are very unique, तपाईँको आफ्नै एउटा युनिकनेस छ। Awesome performance.
awesome performance. New sir,
यो अलि कस्तो भने आसिफ, यो जति पनि कलाकारहरू छ, मलाई कहिलेकाहीँ म अलि इमोसनल हुने कारण सबै सिङ्गर त्यति नै राम्रो छ है। तिमीहरूको एजमा हामी त्यति कहिले पनि थिएन। मलाई एउटा पिर के छ भनेदेखि यो कम्पिटिसन भएकोले अब हरेक टाइममा जे ओहो यसलाई पनि फेरि मिस गर्छु कि भोट नआएर हुन्छ कि के हुन्छ, हाम्रो तर्फबाट चाहिँ नि तिमीहरूलाई हामीले एकदमै राम्रो सिङ्गर मानिसक्यो।
तपाईँ लाइभ हेरिराख्नु भएको छ भने, युट्युबमा पनि हेरिराख्नु भएको छ भने प्रसन्न धमला भनेर कमेन्टहरू जसरी बर्साइराख्नु भएको छ त्यसरी भोट पनि बर्साउनु होला। भोट अपिल प्रसन्नबाटै।
नमस्कार, मेरो नाम प्रसन्न धमला। नेपाल आइडलमा मेरो यात्रा निरन्तर देख्न चाहनुहुन्छ भने मलाई भोट गर्नुहोस्। मेरो भोटिङ कोड रहेको छ NI12। मलाई नेपालभित्र ई सेवा र नेपाल बाहिरबाट मोमो एप मार्फत भोट गर्न सक्नुहुन्छ। साथै एसएमएसको लागि मेरो कोड रहेको छ NI12, type गरी 37000 मा एनटिसी एनसेल दुवैबाट पठाउन सक्नुहुन्छ। धन्यवाद।
Thank you so much Prasanna, wonderful. अब अर्को प्रस्तुति लिएर आउँदैछन् पिट्टु गहतराज। जोरदार ताली पिट्टुको लागि।
मैले तिमीलाई सम्झिरुँदा त्यहाँ तिमीलाई बारुल्कीले दुख्यो के लाग्छ बरीलाई। बारुल्कीको लहर लाग्दा मैलाई सम्झी त्यहाँ तिमी रोयो के लाग्छ बरीलाई। तिम्रो माया शीतल जोन झैँ आमा, तिम्रो काख माया दिने चौतारी पिपलु बारा झैँ आमा हो हाँसी राखे है। म भन्दा नि तिमी धेरै धेरै बाँचे बरीले आमा हो हाँसी बसे है। म भन्दा नि तिमी धेरै धेरै बाँचे बरीले।
निधाएछु जस्तो भयो, सपनीमा देख्दा तिमीलाई झस्केर हुर्दा बरिलै। यसो छाती छामी हेर्छु चर्किएला जस्तो मुटु, धर्केर आउँछ आँसु सम्झेर तिमीलाई नै मायाले। तिम्रो माया शीतल जोन झैँ आमा, तिम्रो काख माया दिने चौतारी पिपलु बर झैँ आमा हो हाँसिराखे है, म भन्दा नि तिमी धेरै धेरै बाँचे बरिलै। आमा हो हाँसी बसे है, म भन्दा नि तिमी धेरै धेरै बाँचे बरिलै। Thank you. Thank you.
पिट्टुले पिटाइ खान्छ अब। किन रुवाएको न्यु सरलाई?
किन रुवाएको?
Oh my God, एकदमै अर्कै स्टेट अफ माइन्डमा पुगेँ म है। अभियसली आफ्नो आमाको याद पनि आयो है। गीतले पार्ने प्रभाव भनेको यही हो। Beautiful performance.
पिट्टु, सबैको मन भारी भयो, सबैको आँखा रसायो। हामी सबैले तपाईँले गाएको गीत एकदम फिल गऱ्यौँ।
Thank you sir, thank you.
स्याबास।
आमा भन्ने चिजै एउटा यस्तो स्पेसल लाग्छ कि नि, मैले त तिमीले कस्तो गायो पनि मैले त याद गरिनँ, तिमीले एकदम फिल गरेको मात्रै मैले सुने। अहिले मसँग नभएको मैले आमालाई धेरै नजिकबाट मैले फेरि एकपल्ट कनेक्ट भयो मेरो। कलाकारहरूले चाहिँ नि यस्तो फिल गरेर गाएको गीतलाई फिल गर्न सक्दैन भने कसरी कलाकार हुन्छ?
पिट्टुले यो गाइराख्दाखेरि सबैको यहाँ आँखा रसाउँदाखेरि सबैले आफ्ना आफ्ना आमा सायद सम्झिरहेकै थिए होला। र पिट्टु, म तपाईँलाई केही तस्बिरहरू देखाउँछु, आउनुहोस्।
मैले तिमीलाई सम्झिरुँदा त्यहाँ तिमीलाई बारुल्कीले दुख्यो कि लाग्छ बरिलै।
फ्यामिलीमा को को हुनुहुन्छ तपाईँको?
मेरो फ्यामिलीमा चाहिँ मेरो मम्मी दिदीहरू हुनुहुन्छ।
बाडुल्कीको
पछाडि हेर्नुहोस्।
मलाई सम्झे त्यहाँ तिमी रोयो कि लाग्छ बरिलै। तिम्रो माया शीतल जोन झैँ तिम्रो काख माया दिने चौतारी पिपलु बर झै।
अब मम्मीसँग पनि के कुरा गर्छु नि म।
आज यो ठाउँमा आउनु भनेको होइन, एकदम निजगढवासीहरूलाई पनि म धन्यवाद दिन्छु होइन। दुई तिनजना बाबु होइसिन्छ, उहाँहरू सोमसिंह अनि अब सागर बाबुहरू होइसिन्छ होइन। सानैदेखि नै उसलाई एकदम लगेर अब भनौँ न कलैयातिर पनि उसलाई गीत गाउन लगाएको हो। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। मेरो कान्छी छोरी हो अनि मेरो छोरीहरू उहाँ हुनुहुन्छ। जे होस् खुसी लागिरहेछ आफ्नो छोरी यो ठाउँमा पुग्नु भनेको होइन।
Thank you so much. र पिटु, भोट अपिल गर्नुपर्छ।
नमस्कार, म हजुरहरूको छोरी पिटु गहतराज, निजगढ 12बाट। नेपाल आइडलमा मेरो यात्रा निरन्तर देख्न चाहनुहुन्छ भने मलाई भोट गर्नुहोस् र मेरो भोटिङ कोड रहेको छ NI11। मलाई नेपालभित्र ई सेवा र नेपाल बाहिर मोमो एप डाउनलोड गरी मलाई भोट गर्न सक्नुहुनेछ। साथै एसएमएसका लागि मेरो भोटिङ कोड रहेको छ NI11, type गरी 37,000मा एनसिएल अथवा एनटिसी दुवैमा पठाउन सक्नुहुनेछ। धन्यवाद।
मुटुलाई सम्झाउने बुझाउने अभियानमा छन् उनी। आउँदैछन् मिलन विश्वकर्मा। जोरदार ताली मिलनका लागि।
यो मुटुलाई कसरी सम्झाइ बुझाऊ, यो मुटुलाई कसरी सम्झाइ बुझाऊ, पिर यो जिन्दगानीको सहारा एउटै भयो हो। यो मुटुलाई कसरी सम्झाइ बुझाऊ। बिरानो यो रात सम्झना दोहोऱ्याइ जाने हो, दुई मुठी यो सास कहिले छोडी जाने हो।
यो मुटुलाई कसरी सम्झाइ बुझाऊ, कसरी सम्झाइ बुझाऊ, कसरी सम्झाइ बुझाऊ।
मिलन, तपाईँसँग हक गर्न सक्छु म एकचोटि? हिजोको एपिसोडमा कालीले भने चाहिँ तपाईँबाट धेरै कुराहरू हामीले पक्कै पनि सिक्नु बाँकी नै छ, सिक्ने नै छौँ होला। काली, के भन्नुहुन्छ यो प्रस्तुति?
यो सुन्दाखेरि नै लाग्छ कि हामीले सास फेरेको जति एनर्जीले त उसले गीत गाइदिन्छ।
Thank you so much sir.
उसलाई खास चाहिँ तिम्रो कमेन्ट चाहिँदैन कि, ऊ आफै गर्छ कि तिम्रो आवाज।
हावा बग्छ, खोला बग्छ, त्यो कुरोको लागि हामीले केही बल लाउनु पर्दैन कि। तपाईँले गाउँदाखेरि पनि लाग्छ त्यो अटोमेटिक भइरहेको छ, बुझ्नुभयो नि?
Thank you so much sir.
एकदम सरस्वतीको वरदान हो तपाईँ।
इन्दिरा।
हो, मिलन चाहिँ गीत गाउन जन्मेको अनि हामी चाहिँ मिलनको गीत सुन्न जन्मेको जस्तो लाग्यो।
Thank you so much.
त्यो लेभलको पर्फर्मेन्स थियो, फ्ललेस।
यस्तो मिठो गाउँछ कि अब तिम्रो लागि के भन्ने अब हामीले। वास्तवमा तिम्रो गीतलाई अलिकति अलिकति मन अलिक खोलेर मान्छेले सुन्यो भने स्वर्ग नै पुगेको जस्तो फिल हुन्छ होला सायद।
Thank you so much sir.
र वास्तवमा एउटा कुरा मनैले भन्नु पर्दाखेरि चाहिँ के हो भन्दाखेरि मिलन, तपाईँलाई चाहिँ नेपाल आइडल चाहिँदैन खासमा, नेपाल आइडललाई चाहिँ तपाईँ जस्तो कलाकार चाहिन्छ। त्यो जजहरूले नै भने जस्तै तपाईँ त्यो लेभलको कलाकार हुनुहुन्छ र यस्तो कलाकारले भोट अपिल गर्दाखेरि चाहिँ दर्शकवृन्द तपाईँहरू पनि भोट दिनु होला।
अनि आसिफ, के भनेको तिमीले?
मिलनलाई चाहिँ सायद नेपाल आइडल नचाहिन सक्छ, नेपाल आइडललाई चाहिँ मिलन जस्तो प्रतिभा अवश्य चाहिन्छ।
अब कालीप्रसाद पनि चाहिँदैन चाहिँदैन जस्तो भइसकेको छ।
मिलनले नै दुईजनाकै काम गरिदिन्छ भन्नु। सो मिलन, भोट अपिल गर्नुहोस्।
नमस्कार, म मिलन विश्वकर्मा सिक्किमबाट। नेपाल आइडलमा मेरो यात्रा निरन्तर देख्न चाहनुहुन्छ भने मलाई भोट गर्नुहोस्। मेरो भोटिङ कोड रहेको छ NI07। मलाई नेपालभित्र ई सेवा र नेपाल बाहिरबाट मोमो एप मार्फत भोट गर्न सक्नुहुनेछ। साथै एसएमएसका लागि मेरो कोड NI07 type गरी 37000मा एनटिसी अथवा एनसेल दुवैमा पठाउन सक्नुहुनेछ। धन्यवाद।
Thank you so much. यो आजको प्रस्तुतिले एकदम अर्कै डिफ्रेन्ट लेभलमा लगिरहेको छ, एकदम मजा आइरहेको छ। सबै प्रस्तुतिहरू एक से एक छन्। अनि यहाँ चाहिँ हाम्रो यो के गरिराख्नु भएको छ तपाईँहरू? हेलो म्युजिसियन साथीहरू, कतातिर व्यस्त? आमामा, हेर्नुहोस् हेर्नुहोस्, क्यामेरा यता प्लिज। तपाईँहरू पहिल्यै, मैले अनाउन्स गर्नुभन्दा पहिल्यै अनाउन्स गरौँ त। राइट, अहिले बेला भएको छ कोकोला हाफ टाइम ब्रेकको। Will be back after this break. पुनः स्वागत। यो हो Coca Cola presents Nepal Idol season 6, powered by Joy, co-sponsored by Dabur Red Paste, banking partner Krishi Bikas Bank. अब अर्को प्रस्तुति दिनका लागि यो मञ्चमा निम्त्याउन चाहन्छु बबिता थापालाई।
छाएछ बसन्त मेरो तन मन भरि त्यसै
बबिता, बबिताको त जति तारिफ गरे पनि कम छ। इन्दिरा, बबिताको प्रस्तुति।
वाह बबिता वाह, अब तपाईँ एकदमै रेडी हुनुहुन्छ सबै चिजको लागि।
Thank you ma'am.
वन्डरफुल, एकदमै you took me to another world.
Thank you ma'am.
यो गीत बबिताले छान्ने बित्तिकै बबिताले यो गीत त राम्रो गाउँछ भन्ने मलाई पहिले लागेको थियो।
Thank you sir.
लास्टको एउटा त्यो तान, त्यो चाहिँ तपाईँले गजब गर्नुभयो। यसको भाव पनि अनि यसको टेक्निकलिटी पनि दुवै कुरा एकदम गाह्रो छ है। तपाईँले दामी अटेम्प गर्नुभयो र त्यसलाई पुर्याउनु भयो मुकाममा।
Thank you sir.
New sir,
यो बसन्त चौधरीजीले लेख्नु भएको कम्पोजरको हिसाबले कुरा गर्दाखेरि गीत भनेको चाहिँ कम्पोज गरुन्जेलसम्म मात्रै आफ्नो हुने रहेछ कि। यो मेरो गीत जस्तो लाग्थ्यो मलाई, तर स्टेजमा चाहिँ नि यो गीतलाई गाएर तिम्रो आफ्नो बनाएको जस्तो फिल गरेँ कि मैले।
Thank you so much sir.
यो गीत चाहिँ नि यो नेपाल आइडलमा पर्फर्म गर्दा गर्दा छ नि शम्भुलाई पनि एकदम कण्ठ भइसक्यो जस्तो लाग्यो मलाई। ल शम्भुको लागि पनि एकचोटि ताली है। मलाई त्यो गीत त अब तिम्रै जस्तो लाग्यो कि मलाई है।
Thank you sir.
बबिता भोट अपिल गरिहाल्नुहोस्।
झोर्ले अनि नमस्कार, म बबिता थापा मगर, साङमार्तम जिल्ला साङखोला इस्ट सिक्किमबाट। नेपाल आइडलमा मेरो यात्रा निरन्तर देख्न चाहनुहुन्छ भने मलाई भोट गर्नुहोस्। मेरो भोटिङ कोड रहेको छ NI03। मलाई नेपालभित्र ई सेवा र नेपाल बाहिरबाट मोमो एप मार्फत भोट गर्न सक्नुहुनेछ। साथै एसएमएसका लागि मेरो कोड NI03 type गरी 37000मा NTC अथवा एनसेल दुवैमा पठाउन सक्नुहुनेछ। धन्यवाद।
Thank you so much Babita. उनी गाउँछन् गीत, तर नाम हो अभिनय, र आफ्नो गायनमा नै आफ्नो नामलाई सार्थक बनाउन लागेका छन्। पुरानो जमानाको हिरो एउटा पुरानै गीतसहित अभिनय खाती।
छोरीको जन्मसँगै आज यो आँगनमा उज्यालो फैलियो, तर समाजको नजर भने अझै अन्ध्यारोमा हरायो। छोरीको जन्म हारेको कर्म, यो कुनै छोरीको विदाई मात्र होइन, एउटा नारीको प्रेम, पीडा र समाजको चुपचाप अन्यायको कथा हो। र त्यो कथालाई प्रश्न गर्ने एउटा प्रयास हो। छोरीको जन्म हारेको कर्म, कहाँको जन्म भो कहाँ जाँदैछ चेली आँसु समेली माइतीलाई छोरी छोरीको जन्म हो। न कुनै जन्ती न दुल्हा राजा, न त कुनै डोली बाजा। न कुनै जन्ती न दुल्हा राजा, न त कुनै डोली न पञ्चे बाजा, यो कस्तो विदाई हो, यो कस्तो विदाई चेलीको आज रुन्छन् आमा बाबु साथी समाज, यो जन्मेको धरती खेलेको आँगन बिर्सेर जाने कहाँ जाँदैछ चेली आँसु समेली माइतीलाई छोडी यहाँ। छोरीको जन्म हो। Thank you, thank you.
हिजो अस्तिको बबाल प्रस्तुति पनि आज नर्मल जस्तो भइरहेछ कि, किनभने सबैले स्ट्यान्डिङ ओभेसन पाइरहेछ, त्यति मात्रै हो कि कुरा चाहिँ। खास कुरा के भने अन्तरामा एक दुईवटा नोटहरू अलिकति अप्ठ्यारो सुने लागेको भएर मात्रै हो होइन, नत्र एभ्रिथिङ is बुलन्द। अनि यो गीतलाई यतिको तपाईँले न्याय गर्नुभयो नि, अमेजिङ कुरा हो क्या यो।
Thank you sir, thank you.
एकदमै राम्रो पर्फर्मेन्स थियो। कहिलेकाहीँ कस्तो हुन्छ भने जब गीत नै यति धेरै टफ छ त्यो हिसाबले हेर्ने हो भने त अब्बल गायक हो तपाईँ, एक्सलेन्ट singing भन्छु म चाहिँ।
Thank you ma'am, thank you ma'am.
सानो एकदमै अभिनयले यो गर्न सक्ने चिज हो, उसले गरेन भन्ने हिसाबले मात्र हामी ताली मात्र बजाएको, तर that does not mean कि उहाँले राम्रो गाउनु भएन।
न्यु सर,
मेरो कमेन्ट चाहिँ नि तिमी आफै गर्दै हुन्छ।
यो ठिक लाग्यो। के छ त? ल
हामीले जसरी यो गीतलाई सुने नि त्यो हिसाबले उसको त्यहाँसम्म नआएको हुनसक्छ। गाउन चाहिँ तिमीले राम्रै गाएको हो होइन, नउठे पनि के भएर ल यहाँ आऊ।
नमस्कार अनि साईराम, म अभिनय खाती दार्जिलिङबाट। नेपाल आइडलमा मेरो यात्रा निरन्तर रूपमा देख्न चाहनुहुन्छ भने मलाई भोट गर्नुहोस्। मेरो भोटिङ कोड रहेको छ NI02। मलाई नेपालभित्र ई सेवा र नेपाल बाहिरबाट मोमो एप मार्फत भोट गर्न सक्नुहुनेछ। साथै एसएमएसको लागि मेरो कोड NI02 type गरी 37000मा एनटिसी र एनसेल दुवैबाट पठाउन सक्नुहुनेछ। धन्यवाद।
Thank you so much Abhinay. आइडलमा आएदेखि नै आफ्नो लुक चेन्ज गरेर यिनले टाउकोमा टोपी र चस्मा थपेका छन्, तर आज चाहिँ छैन। यिनलाई गीत गाउन लगाउन साह्रै सजिलो, एउटा चक्लेट दिनुहोस् गीत सुरु भइहाल्छ। बुवाले लगाइदिएको बानी। आउँदैछन् निरज विश्वकर्मा, जोरदार ताली निरजको लागि।
चक्लेट दिया भुल्ली जान्थे र चढे नाच, चक्लेट दिया भुल्ली जान्थे र चढे नाच। ए अब त ठुली भए भन्साली तेरे दिदी कहाँ छ? हे अब त ठुली भए भन्साली तेरे दिदी कहाँ छ? बाखराकी मै खायाको हिरा चढे नाच, बाखराकी मै खायाको हिरा चढे नाच। हे अब त भुली है भन्साली तेरे दिदी कहाँ छ?
भुली है भन्साली तेरो दिदी कहाँ छ? सबैजना स्टेजमा आइदिनु होला है। हेलो लौ भिर्या छमको,
लौ हिरा चम्को, लौ हिरा चम्को,
हेलो लौ भिर्या छमको,
लौ हिरा चम्को, लौ हिरा चम्को।
पश्चिमेली चेलो छैन है कमको,
पश्चिमेली चेलो छैन है कमको,
हे पश्चिमेली चेलो छैन है कमको,
पश्चिमेली चेलो छैन है कमको।
बैसको घमण्ड नगर हिरा चढी नाच, बैसको घमण्ड नगर हिरा चढी नाच। हे त सोही ओइली जालो भन्साली तेरे दिदी कहाँ छ? हे त सोही ओइली जालो भन्साली तेरे दिदी कहाँ छ? घर किले मन भरे नहिरा चढी नाच, घर किले मन भरे नहिरा चढी नाच। हे अब तेरो पालो भन्साली तेरी दिदी कहाँ छ? हे अब तेरो पालो भन्साली तेरी दिदी कहाँ छ? हे अब तेरो पालो भन्साली तेरी दिदी कहाँ छ? हे लौ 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 बिर्या छमको,
लौ बिरा चम्को, लौ बिरा चम्को,
हे लौ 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 बिर्या छमको,
लौ बिरा चम्को, लौ बिरा चम्को।
पश्चिमेली चेलो छैन है कमको, हे पश्चिमेली चेलो छैन है कमको। Thank you, thank you so much. Oh my God,
ल हेर्नुहोस्, गजब गजब गजब।
thank you so much,
कस्तो मजा आउँछ कि मान्छे आजकलको यङ केटाहरूले चाहिँ नि आफ्नै ठाउँको होइन त्यहाँको भाषामा गीत गाउँदाखेरि एकदम रमाइलो लाग्ने कि।
thank you so much sir.
Niraj, तपाईँहरूले नै गरे भने यो चिज अगाडि बढ्छ कि। सो यो गीतले फेरि पनि नयाँ अडियन्स पाएको छ कि तपाईँ मार्फत। So thank you very much.
अब हामीलाई कहिलेकाहीँ यस्तो मायाले भाइ बहिनीहरूलाई तिमी भन्दाखेरि गाली खान्छ, यहाँ त देउडामा सालीलाई तँ भनिदियो।
हो सर, एकदम।
तम्रा साली छन् कि छैनन्?
सालीहरू छन्, कति छन् कति छन्,
हो हो, मलाई साइडमा माइक उता राखेर दिनु पऱ्यो नि यति त भन्छ फेरि।
के साली हुनलाई म्यारिड हुनुपर्ने हो?
त्यत्तिकै पनि साली हुन्छन्, बाउजूको बहिनी साली।
हो र?
हजुर हजुर।
के
बेग्लै खालको रहेछ।
ठिक छ, अब यो कुरा सिक्दै गरौँला, यो जुनीमा त ढिलो भइसक्यो जस्तो।
नमस्ते ढोकदिया, धेरैभन्दा धेरै भोट NI09मा ठोकदिया। म हुँ सुदूरको चेलो निरज विश्वकर्मा। नेपाल आइडलमा मेरो यात्रा निरन्तर देख्न चाहनुहुन्छ भने मलाई भोट गर्नुहोस्। मेरो भोटिङ कोड रहेको छ NI09। मलाई नेपालभित्र इसिवा र नेपाल बाहिरबाट मोमो एप मार्फत भोट गर्न सक्नुहुनेछ। साथै एसएमएसका लागि मेरो कोड NI09 type गरी 37,000मा एनटिसी अथवा एनसिएल दुवैबाट पठाउन सक्नुहुनेछ। धन्यवाद।
जितेन्द्र गुरुङ आइडलका जिदान, जोरदार ताली उनलाई।
आज फर्की हेर्दा म धेरै नै पछि परेछु, जीवनको मोडमा म अड्की बसेछु। शून्यतामा अझै मलाई रमाउन देऊ न, तिमी हाँस तर मलाई
आउन। मैले चाहेको दिन सक्छु भन्ने, मैले मागेको दिन सक्छु भन्ने, तिमी आऊ न, तिमी आऊ न, हामी सँगै बाँचौँ न, हामी सँगै सँगै बाँचौँ न, हामी सँगै। आज मेरै मृत्यु कतै मलाई नै पर्खदैछ, सम्झौता यो किन जब जीवन यो त्याग्दैछ। लेखेको पाइन्न रे देखेको मात्रै किन, सत्यलाई अँगाले तर सत्य के हो बुझ्नै सकिन, बुझ्नै सकिन। जीवन त के हो र सुस्केलामा बाँचिदिउला, मरिलानु के छ र सम्झना यो साँची दिउला। तिमी आऊ न, तिमी आऊ न, हामी सँगै बाँचौँ न, हामी सँगै सँगै बाँचौँ न, हामी सँगै सँगै बाँचौँ न, हामी सँगै सँगै बाँचौँ न, हामी सँगै। Thank you.
आजको प्रस्तुति कस्तो रह्यो इन्दिरा, तपाईँबाट फेरि?
गर्जिन्छ कि ऊ गर्जिन्छ, गाउने मात्रै होइन है। It was a wonderful performance. Thank you.
जिदानले यो स्टेजमा आएर सबै कुरा गरिसक्यो जस्तो लाग्छ क्या मलाई। अघि पछि जे देखिराख्नु भएको थियो नि तपाईँ कम्फर्ट जोनमा त्यही नै देखिनु भयो, त्यो बेस्ट नै हो। तर यो लेभलको पर्फर्मेन्स हामीले हेरिसक्यौँ कि तपाईँको। अब अझ हामीले चाहिँ अझ यहाँ चाहिँ कहिलेकाहीँ चाहिँ केही नयाँ कुराहरू क्रिएट होस् भन्ने जस्तो पनि लाग्छ कि कसरी चाहिँ त्यो एउटा एक्स्ट्रा टच हुन्छ नि त्यो दिन सक्छु भन्ने कुरा हो। अल the best, स्याबास।
कुरा त्यही हो, अलिकति चमत्कार खोजेको मात्रै हो। अब यो बानी तिमीहरूले लगाएकै हो हामीलाई, है त। Thank you.
Thank you.
Please.
छ्याजालो अनि नमस्कार सबैजनालाई। म जितेन्द्र गुरुङ उर्फ जितान भनेर चिन्नुहुन्छ र म गोर्खाबाट। नेपाल आइडलमा मलाई निरन्तर देख्न चाहनुहुन्छ भने मेरो भोटिङ कोड नम्बर रहेको छ NI06 र मलाई नेपालबाट भोट गर्न चाहनुहुन्छ भने ई सेवा र नेपाल बाहिरबाट भोट गर्न चाहनुहुन्छ भने मोमो एप डाउनलोड गरी मलाई भोट गर्न सक्नुहुनेछ। साथै एसएमएसका लागि मलाई 37000मा NI06 type गरी एनटिसी अथवा एनसिएलबाट मलाई भोट गर्न सक्नुहुनेछ। धन्यवाद।
Thank you so much Jidan. अब यो सँगै कोको कोला हाफ टाइम ब्रेकको पालो भएको छ र यो आजको अन्तिम ब्रेक हुनेछ। Welcome back. यो हो Coca Cola presents Nepal Idol season 6, powered by Joy, co-sponsored by Dabur Red Paste. र सिधै प्रस्तुतितर्फ नै हामी लाग्छौँ। उनको लयमा जीवनको गीत बग्छ, आत्मालाई शान्ति अनि प्रेरणा दिन्छ। आउँदैछिन् गङ्गा सोनाम। जोरदार ताली गङ्गा सोनामको लागि।
मिश्री भन्दा चाहिँ कम छैन है तपाईँको आवाज, साँच्चीकै।
Thank you.
Indira.
ओहो, हामीलाई थाहा छ नि त, छोरी सुन्दरी छे, सबैलाई सुनाउनु जरुरी छ के। एकदमै मिठो लाग्यो मलाई, बाल्यकालमा पुर्याउनु भयो, एकदम मजा आयो। अनि गङ्गाको एनर्जी, गङ्गाको इनोसेन्स नै यस्तो राम्रो छ, ऊ टक्क स्टेजमा आएर गाउन थालेपछि त्यसै मन खुसी हुन्छ।
Thank you.
एकदम क्युट गीत, एकदम क्युट मान्छेले एकदम क्युट तरिकाले गाउँदाखेरि हामीलाई एकदम क्युट फिल भयो। अनि यो गीतलाई फेरि एकचोटि ताजा गराइदिनु भयो, तपाईँलाई एकदम सुहायो पनि।
यो सर,
मैले उसलाई बार बार भनेको छु, के भनेको छु? अलिकति स्ट्रेस नलिनु भनेको छु, हो कि होइन?
हजुर।
आज पनि अलिअलि स्ट्रेस लियोस् है उसले, हो?
लिरिक्स एकछिन बिर्स्यो, आत्तिएर हो त्यो।
तिम्रो आवाज यस्तो मलाई प्योर लाग्छ कि एकदम एकदम कान नै पवित्र भयो।
Thank you so much.
अब मै छोरी सुन्दरी भन्दै अब भोट माग्ने हो नि त, प्लिज।
नमस्कार, म गङ्गा सोनाम सिन्धुपाल्चोकबाट। नेपाल आइडलमा मेरो यात्रा निरन्तर देख्न चाहनुहुन्छ भने तपाईँहरूले मलाई भोट गर्नुपर्ने हुन्छ। भोट गर्नका लागि नेपालभित्र हुनुहुन्छ भने ई सेवा र नेपाल बाहिर हुनुहुन्छ भने मोमो एप डाउनलोड गरेर भोट गर्न सक्नुहुनेछ। साथै एसएमएसबाट पनि भोट गर्न सक्नुहुनेछ। त्यसको लागि मेरो कोड NI05 type गरी 37,000मा सेन्ड गर्न सक्नुहुनेछ। Thank you.
धन्यवाद। अब प्रस्तुतिको पालो स्त्रीज की भोकलिस्ट स्त्री मृणाल मानन्धरको।
मायालु कैदी बनाएर मलाई नराख्न, नसुने झैँ गरी मेरो कुराहरू आज फेरि रिसाउँदै तर्के नजर नलाउन माया। साना साना कुरा नबुझी भइनी नभई झैँ खुसी रिसाउँदै हात छोडी नजाउन। नसुने झैँ गरी मेरो कुराहरू आज फेरि रिसाउँदै तर्के नजर नलाउन माया। साना साना कुरा नबुझी भइनी नभई झैँ खुसी रिसाउँदै हात छोडी नजाउन मायालु गाजलु आँखैमा कैदी बनाएर मलाई नराखन माया मेरो एकचोटि सुनिदेऊ न कुरा फेरि हेरिदेऊ न मलाई तिम्रो मन्द मुस्कान लिएर। माया मेरो एकचोटि सुनिदेऊ न कुरा फेरि हाँसिदेऊ न फेरि तिम्रो मन्द मुस्कान लिएर। ला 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 ला। हाम्रो यो कुराकानी हाँसो रोदन जहिले पनि अङ्गालोमा भेट्छु तिमीलाई केही नभनी। मुस्कुराउँदै हेर्नु मलाई तिम्रो त्यो मुहारलाई चम्किलो नभएको सुहाउँदैन नि मायालु गाजलु आँखैमा कैदी बनाएर मलाई नराख्न माया मेरो एकचोटि सुनिदेऊ न कुरा फेरि हेरिदेऊ न मलाई तिम्रो मन्द मुस्कान लिएर। माया मेरो
Magic, magic. What a performance, Mrinal. प्रस्तुति कस्तो लाग्यो इन्दिरा?
What an execution यार मृणाल, कसरी म्यानेज गर्यो भन्ने लागिरहेछ कि मलाई। एक त दुईटा सिङ्गरहरूले गाउनु भएको छ पालै पालो होइन, अनि मिटर पनि टाइट नै छ कि, it's not that कि you have tons of space सास लिनलाई होइन, ब्रेथ पनि भयो। फेरि कस्तो छ भने it's not like a very comfortable scale for women होइन, फिमेललाई। अनि तपाईँले त्यो स्विचहरू गरेर गाउनुभयो आफ्नो अक्टेभमा होइन गीतलाई, तर पर्फेक्ट स्विच थियो कि त्यो चाहिँ एउटा राम्रो क्वालिफाइड सिङ्गरले मात्र गर्न सक्छ त्यो यस्तो पर्फेक्सनको साथ। The way you started, the way you performed throughout the song अनि the way you ended, एकदमै एकदम आफैमा कम्प्लिट थियो, बट त्यसमा चाहिँ मृणाल पनि थियो कि।
गजब। कालीजी,
तपाईँले आफ्नो स्टाइलमा यस्तो अडप्ट गर्नुभयो नि यो गीतलाई, त्यो एभ्री नोटहरू पर्फेक्टली लाइक एकदम हिट गरिरहेको थियो मलाई। फिलहरू हुन्छ नि गीत गाउँदाखेरिको तपाईँको हाइज एन्ड लोज, अनि त्यो सँगै तपाईँले मुड डेलिभर गरिराख्नु भएको थियो, नोट पनि डेलिभर गरिराख्नु भएको थियो, अनि क्लियरिटी, ओ my God, खतरा हो तपाईँ।
Thank you so much.
बब्बाल।
New sir,
तिमी एकदम फ्युचरमा एकदम राम्रो सिङ्गर हुनेछौ होइन, अनि हामी एकदम प्राउड फिल गर्छौँ कि हामीले नेपाल आइडलबाट आएको मृणाल भएर चाहिँ हामी भन्न पाउँछौँ कि जस्तो लागिरहेछ है। सुरुमा आउँदाखेरि तिमी एकदम एकदम कलिलो जस्तो लागेको थियो है, अब त यहाँसम्म पुग्दाखेरि म एकदमै प्रोफेसनल सिङ्गरलाई म सुनिरहेको छु जस्तो लागिरहेछ।
Thank you.
Vote appeal गरिहाल्नुहोस्।
जोजोलप्पा र नमस्कार सबैजनालाई। म मृणाल मानन्धर। नेपाल आइडलमा मेरो यात्रा निरन्तर देख्न चाहनुहुन्छ भने प्लिज मलाई भोट गर्नुहोस् र मेरो भोटिङ कोड रहेको छ NI08। मलाई नेपालभित्र ई सेवा र नेपाल बाहिरबाट मोमो एप मार्फत भोट गर्न सक्नुहुनेछ। साथै एसएमएसका लागि मेरो भोटिङ कोड NI08 type गरी 37000मा एनटिसी अथवा एनसेल दुवैबाट पठाउन सक्नुहुनेछ। धन्यवाद।
Thank you Mrinal. र आजको अन्तिम प्रस्तुतिको लागि एकजना प्रतिस्पर्धी आउँदैछन् जो अग्लो कदको हुनुहुन्छ, कपाल लामो छ, जुङ्गाको रेखी भर्खर भर्खर पलाएको छ, तर गीत गाउँदैछन् फ्लर्टी माया। फ्लर्टी मायाको लागि कम्मर कसेका राज सामीको लागि जोरदार ताली।
तिम्रो रङ्गिन त्यो भित्तामा मेरो ब्ल्याक एन्ड व्हाइट फोटो तिमी टाँसन, मेरो कोही नि नहाँस्ने चुट्की लामा तिमी मुछा परी हाँसन। हे गाउन आउँदैन मलाई त्यही नि तिमी छमछमी नाचन। त्यति पातली त छैनौ हल्का बोसो लाग्या कम्मर भनी बाँचन। म परेपछि तिम्रो तिमी पनि हल्का यतातिर हेरिदेऊ न। हेरेला गर्या होइन मैले तिम्रो सबै कुरा म त मान्दिउँला। तिम्रो फुपू मायालुले दुःख दिए त्यसलाई घरमै गई हान्दिउँला। हे खान्छु मात्र भन तिमी होटेलमा लगी जेनी खान्दिउँला। डोरी भएको ब्लाउज लगाउनु अनि पछि पछि आई डोरी तान्दिउँला। म परेपछि तिम्रो तिमी पनि हल्का यतातिर हेरिदेऊ न।
सधैँ नै पछि तिम्रो, तिमी पनि हल्का यतातिर हेरिदेऊ न। हे हे ला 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 आहा हा हा। आफ्नै बाउको छोरो हुँ म, हड्डी तोड्न आउँछ दिल तोड्दिन। आउला बाधा अड्चन जिन्दगीमा, तर कहिले मुख भने मोड्दिन। हे होला तिमीसँग आफ्नै अतीतका कुरा कहिले सोध्दिन। मेरो पनि मिलन बिछोडका कथा हामीसँग कहिले जोड्दिन। म परेपछि तिम्रो, तिमी पनि हल्का यतातिर हेरिदेऊ न। सधैँ नै पछि तिम्रो, तिमी पनि हल्का यतातिर हेरिदेऊ न। म परेपछि तिम्रो, अब त हल्का यतातिर हेरिदेऊ न। Thank you.
राज, कति सरल तरिकाले तपाईँले गाउनुहुन्छ, एकदम हाँसी हाँसी हँसिलो, अनि गीतले पनि हाँसिरहेको जस्तो लाग्ने क्या उसले गाउँदाखेरि चाहिँ।
हजुर दाइ।
कालीजी?
It flirty केटा, तपाईँले एक्सप्रेस गर्नुभएको फ्लर्ट पुरा हिट गरिरहेको थियो हामीले पनि। लभली ब्रदर, तपाईँ डिफ्रेन्ट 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 डाइमेन्सनमा गएर आफूलाई एकदम भन्नुहोस् न, के भन्ने अब त्यसलाई, कस्तो भन्नै आउँदैन कि मलाई अचेल, यो मिलनले गरेर हो कि। डिफ्रेन्ट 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 डाइमेन्सनमा गएर आफूलाई प्रोभ गरिरहनु भएको छ। कस्तो गहिरो कुरो आएको, यो त मिलनले कपी गर्नै सक्दैन ल अब। अनि सबै कुरामा तपाईँले एकदमै राम्रो रिजल्ट पनि ल्याइराख्नु भएको छ।
Thank you sir.
स्याबास।
यस्तो मजाले गायो है, अझ के रे यस्तो पुरा मुक्का सुक्का के के देखाउँदै थियो है। तर मलाई चाहिँ अहिले राजले चाहिँ यो गीत गाएको सुन्दाखेरि चाहिँ कस्तो फिल भयो भने फ्लर्ट भनेको यस्तै उमेरमा गरिहाल्नु पर्ने रहेछ, पछि ढिलो हुने रहेछ है। उसले इन्जोय गरेको देख्दा यहाँ मैले पनि इन्जोय गरिरहेको थिएँ। I think तपाईँले पूर्णतया न्याय गर्नुभएको छ यो गीतलाई।
New sir,
अझै तिम्रोबाट योभन्दा अझै राम्रो राम्रो सुन्न पाऊँ भन्ने चाहिँ इच्छा चाहिँ छ है त।
हस्, thank you sir.
Okay, so राम्रो राम्रो सुन्नको लागि, सुनाउनको लागि चाहिँ भोट अपिल गर्नुपर्छ। नेपाल आइडलको तपाईँको यात्रा अघि बढ्नको लागि तपाईँलाई दर्शकहरूको भोट चाहिन्छ।
जोजोलोपा अहिले नमस्कार, जी राज सायमी। मेरो नेपाल आइडलको यात्रा निरन्तर तपाईँहरूले अगाडि देख्न चाहनुहुन्छ भने मलाई भोट गर्नुहोला। भोट गर्नको लागि नेपालभित्रबाट ई सेवा र नेपाल बाहिरबाट मोमो एपको युज गर्नुहोला। साथै एसएमएस भोटिङको लागि NI13 type गरेर 37000मा सेन्ड गर्नुहोला। दुवै एनसेल र एनटिसीबाट गर्न सक्नुहुनेछ। धन्यवाद।
Thank you Raj, thank you so much.
Nepal Idol season 1 को पहिलो अडिसन नेपालको कुन सहरमा भएको थियो? सही जवाफ नेपालगञ्ज। यो हप्ताको विजेता हुनुहुन्छ विपिन सापकोटा। तपाईले प्राप्त गर्नुभएको छ एथर पावर ब्याङ्क। आफ्नो पुरस्कार सङ्कलन गर्न अबको एक हप्ताभित्र एपी1 टेलिभिजनमा सम्पर्क राख्नुहोला। यो हप्ताको प्रश्न यस प्रकार छ। नेपाल आइडल सिजन 5 का विजेता करण परियारको गृह जिल्ला कुन हो? नेपाल आइडलको अफिसियल पेजमा आफ्नो जवाफ पठाउनुहोस्।
र जित्नुहोस् अलेवाको तर्फबाट आकर्षक पुरस्कार।
नेपाल आइडलमा आजका प्रस्तुतिहरू सकिएका छन्। सिजन 6 को यो यात्रामा आफूले आगामी एपिसोडहरूमा देख्न चाहने प्रतिस्पर्धीहरूलाई भोट गर्न नबिर्सिनुहोला। शुभरात्रि, नमस्कार।
It's an AP1 presentation.
Coca-Cola presents Nepal Idol Season 6. Title sponsor Coca-Cola. Half time, Coke time. Powered by
पसिना कम गर्ने, कालो छाला र दाग रोक्ने, चम्किलो पार्ने Joy, beautiful by nature.
Current Noodles. Co-sponsored by Dabur Red Paste.
7 dental प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
Internet partner
dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Education partner Nami College. Banking partner
साझा समृद्धिको लागि सबैको रोजाइको बैंक कृषि विकास bank.
Study abroad partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त?
Hair care partner.
32 जडीबुटी युक्त कपाल झर्नबाट रोक्न र नयाँ कपाल उमार्न सहयोग गर्ने Shrikesh hair oil.
Hospitality partner Royal Tulip Kathmandu. Fashion partner Kate Clothing. Exclusive voting partner eSewa.
अब होटल बुकिङ पनि ई सेवाबाटै।
International voting partner Momo app. Supported by
Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई।
Goodwill Finance.
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Music Nepal, Sino Sangeetko.
पैँचो केचप, बसे पनि सहर गाउँकै खाने रहर।
Sponsored by Dove.
Dove is different. Dove contains 1/4 moisturizing cream. Get your radiance with Dove.
Food partner Jam Paroti Food and Drinks by TFC. Exclusively on AP1 HDTV.